नेता पौडेलको मृत्यु सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रतिपक्षी दलद्वारा संसद बैठक अवरुद्ध। भिडन्तमै मारिएको भन्ने गृहमन्त्री थापाको जवाफमा सत्यता नभएको दावी। भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षणबाट पछि हट्नको कारण जानकारी गराउन सरकारलाई कंग्रेसको आग्रह। कर्मचारी अभावले बुटवलमा 3 महिनादेखि बन्द विषादी मापन प्रयोगशाला सञ्चालनमा। काठमाडौँको हनुमान ढोका परिसरमा रहेको जगन्नाथ र श्रीकृष्ण महाविष्णु गोपीनाथको मन्दिर पुनर्निर्माणबाट युनेस्को पछि हट्यो। पुनर्निर्माणमा खटिएका कर्मचारी असुरक्षित भएको युनेस्को दावी। अस्ट्रेलियामा अध्ययन गरिरहेका अन्तर्राष्ट्रिय विद्यार्थीलाई घरधनीले शोषण गरेको अध्ययन प्रतिवेदन सार्वजनिक। सिडनीमा रहेका विद्यार्थी सबैभन्दा बढी प्रभावित। र ACC under 19 eastern region क्रिकेटको च्याम्पियन बन्दै नेपाल एसिया कपका लागि छनौट। विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा इन्डिया विरुद्ध न्युजिल्यान्डको कमजोर ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार अब विस्तारमा।
नेत्रविक्रम चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु सम्बन्धमा सरकारको जवाफ चित्त बुझ्दो नभएको भन्दै प्रतिपक्षी दलले आज प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्। पौडेलको मृत्यु शान्ति सुव्यवस्था कायम गर्ने क्रममा भएको जवाफ प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री रामबहादुर थापाले दिनुभयो। राज्य व्यवस्था समितिको निर्देशन अनुसार बनेको छानबिन समितिले पनि पौडेलको मृत्यु प्रहरीसँगको भिडन्तमा भएको निष्कर्ष निकालेको मन्त्री थापाको दावी छ। गस्तीमा रहेको प्रहरीसँगको जम्का भेटमा चन्द समूहका कार्यकर्ताले फायरिङ गर्दै भागेको र फायरिङ गर्दै गरेका पौडेलको भने जवाफी फायरिङका क्रममा प्रहरीको गोली लागि मृत्यु भएको मन्त्री थापाले बताउनुभयो।
शान्ति सुव्यवस्था कायम गर्ने र आवागमनलाई सुचारू गर्ने क्रममा यी घटना घटेका हुन्। किनभने राज्यलाई त्यो दायित्व छ, जिम्मेवारी राज्यको हो कि आवागमनलाई सुचारू बनाउने चाहिँ देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ रक्षा गर्ने चाहिँ राज्यको कर्तव्य हो। चाहिँ जनतालाई दमन गर्ने, जनताको लोकतान्त्रिक अधिकार विरोध प्रदर्शनमा चाहिँ दमन गर्ने चाहिँ कुनै नियतले चाहिँ त्यसो भएको होइन चाहिँ। र यहाँ
गृहमन्त्री थापाको जवाफमा सत्यता नभएको दावी गर्दै प्रतिपक्षी कंग्रेस र राजपाले घटना छानबिनका लागि संसदीय समिति गठनको माग गरेका थिए। पौडेललाई पक्राउ गरी प्रहरीले सिधै गोली हानेर मारेको दावी प्रतिपक्षी दलको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकामा भएको भनिएको भिडन्तमा पौडेल र खाल्डोमा डुबेर बालकको मृत्यु भएपछि प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाउँदा सरोज नारायण यादवको मृत्यु भएको घटनालाई लिएर विपक्षी दलका सांसदले सरकारको जवाफ माग गरेका थिए। प्रतिपक्षी दलका सांसद रोस्टम घेराउ गर्न पुगेपछि 15 मिनटका लागि स्थगित बैठक दलहरू आफ्नो अडानमा कायम रहेपछि सूचना टाँसेर भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी जाँच गर्ने निर्णयबाट पछि हट्नुको कारणबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर बोल्दै कंग्रेस सचेतक पुष्पा भूषालले मन्द विस्पान गराएर सरकारले जनताको स्वास्थ्यमा खेलवाड गरेको आरोप लगाउनुभयो।
गुणस्तरीय सेवा र वस्तु खान पाउनु पर्दछ भनेर त्यसको कुराहरू गरेको छ। यदि कहीँ मिसावट भयो भने त्यसमा दण्ड दिने व्यवस्था पनि हाम्रो मौलिक हकले गरेको छ। तर यो सरकारलाई किन 3 करोड जनसङ्ख्या अत्यन्त बढी लाग्यो कि विषादी खाना कुराहरू दिनको लागि मन्द गतिबाट विस्पान गराएर जनसङ्ख्या घटाउने उद्धतमा किन लाग्यो यो सरकार? त्यसको जवाब सरकारले यो सम्मानित सदनमा दिनुपर्दछ।
विषादी परीक्षण गर्ने प्रयोगशाला नभएको बहाना गरी सरकार पन्छिन खोजेको भन्दै सचेतक भूषालले संवेदनशील विषयमा समेत सरकार गम्भीर बन्न नसकेको आरोप लगाउनुभयो। राजपा सांसद राजकिशोर यादवले सरकार र मन्त्रीहरूको क्रियाकलाप संविधानको बरखिलाफ हुने गरेको आरोप लगाउनुभयो। सरकारले सदनको निर्देशन पालना नगरेको उहाँको भनाइ थियो।
कर्मचारी अभाव देखाउँदै 3 महिनादेखि बन्द बुटवलको विषादी मापन प्रयोगशाला आजदेखि सञ्चालनमा आएको छ। प्रदेश 5 सरकारले समायोजन भएका प्राविधिक अधिकृतलाई प्रयोगशालामा पठाएपछि काम सुरु भएको हो। प्रदेशबाटै तलब भत्ता खाने गरी कर्मचारीलाई काममा पठाएको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्री आरती पौडेलले बताउनुभयो। प्रयोगशाला प्रदेश मातहत दिन संघको कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई लिखित प्रस्ताव पठाए पनि साविक अवस्थामा कर्मचारी मात्रै पठाएर सहयोग गर्न जवाफ आएपछि प्रदेश सरकार आफैले काम सुरु गरेको मन्त्री पौडेलको भनाइ छ। बुटवलमा रहेको प्रयोगशालामा 2 जना प्राविधिकले दैनिक 10 देखि 12 वटा तरकारी तथा फलफूलका नमुना परीक्षण गर्ने गरेका थिए।
संयुक्त राष्ट्रसङ्घको शिक्षा विज्ञान तथा परम्परा सम्बन्धी संगठन युनेस्कोले काठमाडौँ उपत्यकाको हनुमान ढोका परिसरमा रहेको जगन्नाथ र श्रीकृष्ण महाविष्णु गोपीनाथको मन्दिरको पुनर्निर्माणबाट हात झिकेको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिरको निर्माणमा स्थानीयले अवरोध गरेको भन्दै तत्कालका लागि मन्दिर पुनर्निर्माणबाट पछि हट्नु परेको युनेस्कोले स्पष्ट पारेको छ। जापान सरकार र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको आर्थिक सहयोग तथा पुरातत्व विभागसँगको सहकार्यमा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका परिसरभित्र रहेका मन्दिरको पुनर्निर्माण युनेस्कोले गर्दै आएको थियो। अन्तर्राष्ट्रिय सहायताको सट्टा आफ्नै आर्थिक स्रोतमा मन्दिरको पुनर्स्थापना गर्नुपर्ने स्थानीयको दबाव छ। सोही विवादका कारण गत मङ्सिरमा केही साता बन्द भएको पुनर्निर्माण कार्य आन्तरिक सहमतिमा पुनः सुरु भए पनि निर्माण कार्यस्थलमा खटिएका कर्मचारीलाई परियोजना बन्द गर्न धम्की आएकाले बाध्य भएर निर्माण रोक्ने निर्णय गरेको युनेस्कोद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। युनेस्कोका नेपाल प्रतिनिधि क्रिस्टियन मानहर्टले विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको पुनर्निर्माणमा नेपाल सरकारलाई सहयोग गर्न नसकेकोमा दुःख व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भारतले अनुमति नदिँदा सिमानामा रहेका तुइन हटाई झोलुङ्गे पुल निर्माण गर्ने सरकारको योजना प्रभावित भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। नेपाल भारत बीचको सीमामा रहेका 5वटा तुइन हटाउन पटक पटक भारतीय पक्षलाई आग्रह गरिए पनि सुनवाई नभएपछि तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने समस्या भएको मन्त्रालयको भनाइ छ। देशभर रहेका 135 तुइन मध्ये 121वटा विस्थापन गरी झोलुङ्गे पुल निर्माण भएका छन्। बाँकी 14 मध्ये सिमानामा रहेका 5वटा तुइन विस्थापन गर्न समस्या भएको मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागका इन्जिनियर स्मिता शर्माले बताउनुभयो।
गभर्मेन्ट टु गभर्मेन्ट हो यो कुरा चाहिँ, खास अब निड हामीलाई हो होइन, अनि अब त्यसैले गर्दा पनि उनीहरूको निडै नभएर पनि होला।
देशभर करिब 12,000 झोलुङ्गे पुल आवश्यक भएकोमा हालसम्म 7,830 निर्माण भएका छन्। चालु आर्थिक वर्षमा 500वटा पुल बनाउने लक्ष्य लिइएकोमा 310वटा मात्र निर्माण सम्पन्न भएको इन्जिनियर शर्माले बताउनुभयो।
राष्ट्रिय परिचय पत्र वितरणको काम आगामी आर्थिक वर्षमा थप 15 जिल्लामा विस्तार गर्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक चोमेन्द्र न्यौपानेले बताउनु भएको छ। चालु आर्थिक वर्षमा परिचय पत्र वितरणको काम सिंहदरबार र पाँच थरमा मात्र सीमित थियो। विभागले प्रदेश 1 का झापा, सङ्खुवासभा, प्रदेश 2 का महोत्तरी र सप्तरी, प्रदेश 3 का ललितपुर, रसुवा र चितवन तथा गण्डकी प्रदेशको तनहुँ र स्याङ्जामा परिचय पत्र वितरण गर्ने जनाएको छ। त्यस्तै प्रदेश 5 को कपिलवस्तु र गुल्मी, कर्णाली प्रदेशका सल्यान र जुम्ला तथा सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र अछाम जिल्लामा पनि परिचय पत्रको वितरण हुनेछ। पाँचथर सिंहदरबारमा परिचय पत्र वितरण अन्तिम चरणमा पुगेको जानकारी दिँदै विभागले आगामी 2 वर्षमा 77वटै जिल्लामा परिचय पत्र वितरण गर्ने तयारी अघि बढाएको छ। यसैबीच काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान आयोजित कार्यक्रममा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बायोमेट्रिक सूचना सहितको राष्ट्रिय परिचय पत्र हस्तान्तरण गर्नुभएको थियो।
समायोजनको जिम्मा पाएसँगै स्वास्थ्य मन्त्रालयले स्वास्थ्यतर्फका कर्मचारीको समायोजन प्रक्रियालाई तीव्रता दिएको छ। मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले 20 दिनभित्रमा सबै कर्मचारीको समायोजन प्रक्रिया सक्ने गरी काम अघि बढेको बताउनुभयो। पछिल्लो पटक ECG technician, anaesthesia, biomedical technician, dietitian supervisor, housekeeping supervisor, malaria inspector, medical रेकर्ड्सको समायोजन सूची प्रकाशित गरेको छ। स्वास्थ्यतर्फ 27,500 कर्मचारी समायोजन प्रक्रियामा लैजानुपर्नेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वास्थ्यतर्फको विषय गहन अध्ययन नगरी समायोजन गर्न खोज्दा समस्या आएको स्वास्थ्य मन्त्रालयको आरोप छ। स्वास्थ्यतर्फ विभिन्न 30वटा समूहमा 419वटा पदमा कर्मचारी समायोजन गर्नुपर्नेछ।
जवाफदेहिता निगरानी समितिले सत्य निरूपण तथा बेपत्ता सम्बन्धी छानबिन आयोग ऐन संशोधनपछि मात्र संक्रमणकालीन न्याय आयोगमा पदाधिकारी नियुक्ति गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 सर्वोच्च अदालतको आदेश एवं अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम संशोधनपछि मात्र द्वन्द्व पीडित एवं अधिकारकर्मी समेतको अपनत्व हुने गरी आयोग पुनर्गठन प्रक्रिया अघि बढाउन समितिले सरकार सिफारिस समितिको ध्यानाकर्षण गराएको हो। शान्ति प्रक्रिया सुरु भएको 13 वर्ष पुग्न लाग्दा पनि संक्रमणकालीन न्याय प्रक्रियालाई समाधान गर्न सरकार र प्रमुख राजनैतिक दल गम्भीर नभएको समितिको आरोप छ। द्वन्द्व पीडित र सरकारवालाहरूसँगको परामर्श, सर्वोच्च अदालतले विभिन्न समयमा गरेको आदेश एवं अन्तर्राष्ट्रिय कानून र सुझाव अनुसार ऐन संशोधन नगरी सरकारवालाको राय बिना नै आयोगहरू गठन हुने परिपाटीको अन्त्य गर्नुपर्नेमा समितिले जोड दिएको छ।
शिक्षक सेवा आयोगले विज्ञापन गरेको अध्यापन अनुमति पत्रका लागि दरखास्त भर्न समस्या भएको दरखास्तकर्ताले गुनासो गरेका छन्। दरखास्त फारममा एकपटक राखिसकेको विवरण पुनः सच्याउन नसकिने र एउटा परिचय पत्र एउटा आइडी युजर नेमबाट फारम भरिसकेपछि सोहीबाट फेरि भर्न नसकिने भएकाले झन्झटिलो भएको उनीहरूको गुनासो छ। विज्ञापन स्पष्ट नहुँदा पनि दरखास्तका लागि योग्यता नपुगेकाले पनि दरखास्त फारम भरिरहेका छन्। आयोगले भने करिब 2 लाखले विज्ञापनमा दरखास्त दिइसकेको जनाएको छ। आयोगका प्रशासकीय अधिकृत तुलसी थपलियाले फारम लिनेको संख्या लाखौं भए पनि भौचर बुझाउनेको संख्या करिब 50,000 मात्र भएको जानकारी दिनुभयो। आयोगले प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तहका लागि 5 तहका लागि दरखास्त आह्वान गरेको छ। आयोगले पहिलो पटक अध्यापन अनुमतिका लागि विषयगत अनलाइन फारम भर्ने व्यवस्था गरेको हो। यसअघि असार 29 गतेसम्मका लागि दरखास्त दिने समय तोके पनि आयोगले एक साता समय थप गरेको छ।
सत्तारूढ दल नेकपाको विद्यार्थी संगठन अनेरासुबिउले विश्वविद्यालयमा राजनैतिक भागबण्डामा हुने नियुक्ति अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्राय सबै विश्वविद्यालयका पदाधिकारीको समयावधि सकिन लागेको भन्दै अनेरासुबिउले अब खुला प्रतिस्पर्धाबाट पदाधिकारी छनौटको व्यवस्था गर्न माग गरेको हो। ऐन तथा विश्वविद्यालयका नियमावली बाधक भए संशोधन गरेर भए पनि दलीय आधारमा हुने नियुक्ति अन्त्य गर्न माग गरेको अनेरासुबिउका नेता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। अनेरासुबिउले शिक्षा मन्त्रालयलाई बुझाएको ध्यानाकर्षण पत्रमा विभिन्न विश्वविद्यालयहरूमा परीक्षा भर्ना सम्बन्धन, नियुक्ति लगायतका विषयमा देखिएका समस्या अविलम्ब समाधान गरी विश्वविद्यालयहरूको साख र गरिमा उच्च राख्नुपर्ने उल्लेख छ। निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्थाले लिने चर्को शुल्क तथा छात्रवृत्तिको विषयमा पनि सरकारको ध्यानाकर्षण गराएको बस्नेतले बताउनुभयो।
सेवाग्राहीबाट लिएको घुस रकमसहित बाराको पचरौता नगरपालिकाका एक इन्जिनियर सहित 3 जना कर्मचारी पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय हेटौँडाबाट खटिएको टोलीले पचरौता नगरपालिकाका इन्जिनियर रामप्रकाश सतारा, सोही नगरपालिकाका नायब सुब्बा बद्री बहादुर थापा र कार्यालय सहयोगी ध्रुव महतोलाई घुस रकमसहित पक्राउ गरेको हो। स्थानीय नेपाल राष्ट्रिय प्राथमिक विद्यालय भवानीपुरको कम्पाउन्ड निर्माण कार्य सम्पन्न भए पश्चात भुक्तानीको लागि सिफारिस गर्न सेवाग्राहीबाट लिएको 15,000 रुपियाँ सहित इन्जिनियर र कार्यालय सहयोगीलाई आयोगको टोलीले पक्राउ गरेको हो। त्यस्तै सोही नगरपालिकामा सञ्चालित महिला सशक्तिकरण कार्यक्रम सम्बन्धी अनुशिक्षण तालिम कार्यक्रमको भुक्तानी सिफारिस गर्न सेवाग्राहीलाई 14,000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा नासु बद्री बहादुर थापालाई आयोगको टोलीले पक्राउ गरेको हो।
अब केही समाचार संक्षेपमा। ललितपुरको महानगरीय प्रहरी प्रभाग बुङमतीको भैँसेपाटी स्थित कार्यालयबाट 3 जना थुनुवा फरार भएका छन्। शौचालयको झ्यालमा रहेको रड तोडेर 3 जना थुनुवा भागेको महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी सन्तोष तामाङले जानकारी दिनुभयो। थुनुवा भाग्ने क्रममा ड्युटीमा रहेका प्रहरीका अधिकारीमाथि समेत छानबिन भइरहेको छ।
मेडिकल शिक्षामा सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै चितवन मेडिकल कलेजका विद्यार्थीले आज भरतपुरमा विरोध र्याली गरेका छन्। विद्यार्थीले सीएमसीको शिक्षण अस्पतालबाट सुरु गरेको विरोध र्याली करिब 400 मिटर पर 24 कुटीसम्म पुगेर पुनः अस्पतालमै फर्किएर र्याली समापन गरेका थिए। नियम विपरीत बढी लिएको शुल्क फिर्ता लिन क्याम्पस प्रशासनमा ज्ञापन पत्र बुझाए पनि सुनवाई नभएपछि सडकमा आउनु परेको र्यालीमा सहभागी विद्यार्थीले बताएका छन्।
र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आयव्ययको विवरण पेश नगर्नुको कारण भोलिसम्म पेश गर्न सम्बन्धित स्थानीय तहहरूलाई परिपत्र गरेको छ। आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमानको विवरण माग गरी पठाएकोमा केही स्थानीय तहले अझै नबुझाएको भन्दै मन्त्रालयले परिपत्र गरेको हो।
कान्तिपुर डायरीमा अब ललितपुर डायरीको पालो।
ललितपुर डायरीमा प्रशान्त मालीको नमस्कार। थेचोस्थित स्थानीय उपभोक्ता समितिले वृद्धाश्रमको नाममा पोखरी मासेर बिजनेस कम्प्लेक्स बनाउन लागेका छन्। थेचोका नायकीहरूका अनुसार समितिले निर्माण थालेको भवनको अन्डरग्राउन्ड र पहिलो तलका 14वटा कोठामा भाडामा लगाउने गरी निर्माण अगाडि बढाएको हो। समितिले भने कम्प्लेक्स नभई ज्येष्ठ नागरिक भवन बनाउन लागेको दावी गरेका छन्। यस विरुद्ध स्थानीय सम्पदा प्रेमीले वडा कार्यालय र महानगर प्रहरी बीच चापागाउँमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले ऐतिहासिक पुरातात्विक महत्वको पोखरीमा गैरकानूनी रूपमा भइरहेको निर्माण तत्काल रोक्न माग गरेका छन्। वृद्धाश्रम सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। भवन बनाउन प्रदेश 3 सरकारले 80 लाख र गोदावरी नगरपालिकाले 20 लाख रुपियाँ विनियोजित गरेको थियो। नेपाल इँटा उद्योग महासंघले चारवटा सिद्धान्तलाई आधार मानेर आचार संहिता बनाएको छ। बालश्रम अन्त्य, रोजगारका शर्तहरूमा पारदर्शिता, कार्यस्थलमा आधारभूत सुविधा र महिला श्रमिकको लागि सुरक्षित कार्यस्थल हुनुपर्ने आचार संहितामा उल्लेख छ। इँटा उद्योग सामाजिक विज्ञ उषा मास्के मानन्धरले आचार संहिता लागू भएमा उद्योगको सामाजिक छवि बढुवा गर्न मद्दत पुग्ने बताउनुभयो। नेपाल इँटा उद्योग महासंघका अध्यक्ष महेन्द्र बहादुर चित्रकारले उद्यमीले बदलिँदो परिवेशमा आफूलाई ढाल्नुपर्ने बताउनुभयो। ललितपुरका जनप्रतिनिधिले विश्व सम्पदामा सूचीकृत पाटन दरबार क्षेत्रमा डोजर चलाएर अन्डरग्राउन्ड पानी ट्याङ्की निर्माण गरिरहेका छन्। पुरातत्व विभाग स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयले पठाएको पत्रको समेत व्यवस्था गरी काम अगाडि बढाइरहेको हो। ललितपुर महानगरपालिका 12 वडा कार्यालयले दरबारको दक्षिणपट्टि 1990 को भूकम्पले भत्केको शिखर शैलीको कोटी लिङ्गेश्वर महादेव मन्दिर रहेको क्षेत्रमा ट्याङ्की निर्माण गरेको हो। हवस् त ललितपुर डायरी आजलाई यति नै। प्रशान्त माललाई बिदा दिनुहोस्। नमस्कार।
ललितपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले ल्याएको आगामी आर्थिक वर्षको पूर्ण बजेट संघीय संसदबाट पारित भएको छ। बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23औं संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भएसँगै पूर्ण बजेट पारित भएको हो। राष्ट्रिय सभाको आजको बैठकले तीनवटै विधेयक दफावार छलफलपछि बहुमतले पारित गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले पनि विधेयकको विपक्षमा मत दिएका थिए। प्रतिनिधि सभाले तीनवटै विधेयक यही असार 13 गते पारित गरी राष्ट्रिय सभामा पठाएको थियो। बजेटसँग सम्बन्धित मूल विधेयक विनियोजन विधेयक भने राष्ट्रिय सभाले हिजो पारित गरेको थियो। बजेटसँग सम्बन्धित रहेका मूल र आश्रित विधेयक राष्ट्रिय सभाले मूल रूपमै संशोधन बिना पारित गरेको हो।
मलाई लैजाने हो भने त भविष्य हेर्नुपर्छ।
आइएसओ मान्यता प्राप्त 100% शुद्धता र बाइब्याकको ग्यारेन्टी। सुन, चाँदी तथा हिरा पसल, Lucky Jewellers, New Road, Kathmandu.
धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 2.92 अङ्कले बढेर 1250.27 अङ्कमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा 13 करोड रुपियाँले घटेको छ। कारोबार भएका 11 मध्ये 4 कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 37.5 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 165 कम्पनीमा 5798 कारोबारबाट 16,07,682 कित्ता सेयर किनबेच भएको छ। जस अन्तर्गत 46,82,63,770 रुपियाँ कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियामा अध्ययन गरिरहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई घरधनीहरूले शोषण गरेको रिपोर्ट सार्वजनिक भएको छ। अस्ट्रेलियामा युनिभर्सिटी अफ न्यू साउथ वेल्सले हालै सार्वजनिक गरेको अध्ययन नो प्लेस लाइक होममा सिडनीमा रहेका कैयौं अन्तर्राष्ट्रिय विद्यार्थीहरू शोषणको मारमा परेको निष्कर्ष निकालिएको छ। विश्वविद्यालयको मानवाधिकार क्लिनिकले गरेको अनुसन्धानमा ठूलो संख्यामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई सस्तो, कानुनी र सुरक्षित बसोबास उपलब्ध हुन नसकेको जनाइएको छ। भिडभाडयुक्त घरमा राखिने र अचानक घरबाट निकालिने जस्ता समस्या विदेशी विद्यार्थीले बेहोर्नु पर्ने जारी प्रतिवेदनमा उल्लेख छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरू एक्लै हुने तथा कानुनी अधिकारबारे जानकार नभएकाले समेत पीडित हुने गरेका छन्। विश्वविद्यालय अक्टोबर 2017देखि अप्रिल 2018 सम्मको अवधिमा अस्ट्रेलियामा रहेका विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूमा अध्ययन गरेको थियो। अस्ट्रेलियाको सरकारी तथ्याङ्क अनुसार अहिले करिब 7 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरूले विभिन्न विश्वविद्यालयहरूमा अध्ययनका लागि भर्ना लिएका छन्।
अफगानिस्तानमा 18 वर्ष लामो युद्ध अन्त्यका लागि योजनाको खाका बनाउन तालिबान र अफगान सरकार सहभागी भएका छन्। सन् 2001बाट तालिबानले सुरु गरेको सशस्त्र सङ्घर्ष अन्त्यका लागि इस्लामिक ढाँचामा रहेर नागरिक सहित महिला सुरक्षामा प्रतिबद्ध रहेको एक संयुक्त वक्तव्य जारी गरिएको छ। अमेरिकी सेनाको बहिर्गमनबारे अमेरिका र तालिबान बीच वार्ता जारी रहेकै समय अफगानी अधिकारीसँग तालिबानले वार्ता गरेको हो।
अफगानिस्तानबाट अमेरिकी सेना फिर्तीको समय तालिकामा सम्झौता बेगर तालिबानले अफगानिस्तान सरकारसँग वार्तामा नबस्ने अडान लिएको थियो। अमेरिका र तालिबान बीच सैनिक फिर्तीबारे अन्तिम सम्झौता पत्रमा वार्ता भइरहेको बीबीसीले उल्लेख गरेको छ। अफगानिस्तानमा गृहयुद्धका क्रममा गत 5 वर्षमा मात्रै 45,000 सुरक्षाकर्मीको मृत्यु भएको छ। गत 3 महिनामा 551 नागरिकको ज्यान गएको छ भने 1200 जना घाइते भएका छन्। दुई पक्ष सशस्त्र कारबाही नगर्ने सहमति भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। ACC under 19 eastern region cricket प्रतियोगिताको उपाधि नेपालले जितेको छ। आज भएको फाइनलमा हङकङलाई 6 विकेटले हराउँदै नेपाल च्याम्पियन बनेको हो। हङकङले दिएको 96 रनको सामान्य चुनौती नेपालले मात्र 16 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालको जितमा पवन सराफले 39 रन जोडे। यसअघि मलेसियाको क्वालालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा हङकङ 43.1 ओभरमा 95 रनमा समेटिएको थियो। उसलाई झिनो स्कोरमा समेट्न सागर ढकालले 5 विकेट लिए। कमल सिंह ऐरीको नाममा 3 विकेट रह्यो। उपाधिसँग नेपालले अगस्त 8देखि सेप्टेम्बर 28 सम्म श्रीलङ्कामा हुने एसीसी अन्डर 19 एसिया कपमा स्थान पक्का गरेको छ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, युएई र कुवेतले प्रतिस्पर्धा गर्नेछन्।
मलेसियाको 2 म्याचको T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली क्वालालम्पुर उडेको छ। आगामी शनिबार र आइतबार घरेलु टोलीसँग हुने सिरिजका लागि पारस खड्का नेतृत्वको नेपाली टोली क्वालालम्पुर गएको हो। राष्ट्रिय टोलीमा समेत रहेका रोहित कुमार पौडेल र Pawan Sarraf ACC under 19 eastern region cricket प्रतियोगिता खेल्न मलेसियामै रहेकाले उनीहरू त्यहीँबाट टोलीमा सहभागी हुनेछन्। झण्डै 10 दिनको भ्रमणपछि नेपाली टोली जुलाई 20मा उतैबाट 2020 विश्वकप क्रिकेटको एसियाली छनौट खेल्न सिंगापुर जानेछ। T20 विश्वकपको एसियाली छनौट जुलाई 22देखि 28सम्म सिंगापुरमा हुँदैछ। प्रतियोगितामा नेपाल, सिंगापुर, मलेसिया, कतार र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले ग्लोबल क्वालिफायरमा स्थान बनाउनेछन्।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी
इङ्ल्यान्डमा जारी एक दिवसीय विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा इन्डिया विरुद्ध न्युजिल्यान्डले सामान्य ब्याटिङ गरेको छ। म्यान्चेस्टरमा टस जितेर ब्याटिङ गरेको किविज टोलीले वर्षाली खेल रोकिनु अघि 46 ओभर 1 बलमा 5 विकेट गुमाएर 211 रन बनाएको छ। रोस टेलर 67 र टम लाथम 3 रनमा क्रिजमा छन्। तेस्रो ओभरमा पहिलो रन जोडेको न्युजिल्यान्डले ओपनर मार्टिन गुप्टिललाई 1 रनमा गुमाएको थियो। 10 ओभरको समाप्तिमा मात्र 27 रन बनाएको न्युजिल्यान्डका लागि क्याप्टेन केन विलियमसनले दोस्रो विकेटका लागि हेनरी निकोल्ससँग 68 र तेस्रो विकेटका लागि रोस टेलरसँग 65 रनको साझेदारी गरेका थिए। विलियमसन 67 र निकोल्स 28 रनमा आउट भए। जेम्स निसाम 12 रनमा आउट भएपछि फेरि दबावमा आएको न्युजिल्यान्डका लागि कोलिन डी ग्रान्डहोमले 16 रन बनाए। Not out रहेका टेलरले ग्रान्डहोमसँग पाँचौं विकेटका लागि 38 रनको साझेदारी गरे। युजवेन्द्र चहल र हार्दिक पाण्ड्या महँगो साबित भए पनि भारतीय बलरहरू सबै विकेट लिन सफल भए। चहलले आफ्नो स्पेलमा 1 विकेट लिएर 63 रन र पाण्डेले 1 विकेट लिएर 55 रन दिए। रविन्द्र जडेजाले 34 रन खर्चेर 1 विकेट झारे। जसप्रीत बुमराह र भुवनेश्वर कुमारले एक एक मेडन राख्दै एक एक विकेट लिएका छन्। इन्डिया समूह विजेता र न्युजिल्यान्ड चौथो स्थानमा रहँदै सेमी फाइनल पुगेका हुन्। अर्को सेमी फाइनलमा बिहिबार अस्ट्रेलिया र आयोजक इङ्ल्यान्डबीच प्रतिस्पर्धा हुनेछ। फाइनल भने आइतबार हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी दिवा र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।